मान्य सभामुखज्यू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री मान्य महेन्द्र केसीले सभामा पेश गर्नुभएको कर्णाली प्रदेश आर्थिक विधेयक २०८१ माथिको छलफलमा भाग लिन उपस्थित भएको छु। प्रदेश सरकारलाई आन्तरिक आयका हिसाबले बलियो बनाउने, आत्मनिर्भर बनाउने, सक्षम बनाउने, राजस्वको दायरा वृद्धि गरेर सरकारको पुँजीलाई वृद्धि गर्ने र सफल र सक्षम प्रदेश बनाउन नीति लिने यस विधेयकको विषय विशेष महत्त्व रहने कुरा हामी सबैलाई अवगत नै छ। मान्य सभामुखज्यू, प्रदेशको एकल अधिकारको कर भनेको कृषि आयमा कर हो, जुन विषयमा प्रदेश सरकारले कर लगाउन र उठाउन सक्ने अवस्था छैन। अन्य कर उठाउने विषय जस्तै विज्ञापन कर, मनोरञ्जन कर स्थानीय तहसँग समन्वय गरी उठाउनु पर्ने हुन्छ। फिल्म हलबाट सङ्कलन हुने मनोरञ्जन कर समेत स्थानीय तहले उठाएर प्रदेश सरकारलाई बाँडफाँड गर्नुपर्नेमा वीरेन्द्रनगर नगरपालिका, जहाँ प्रदेश सरकारको सबैभन्दा ठुलो लगानी हुने गरेको छ, यस पालिकाबाट पनि हालसम्म उक्त शीर्षकमा कर रकम दाखिला भएको देखिएन। यसतर्फ सरकारको ध्यान जान जरुरी देख्दछु। ऱ्याफ्टिङ, पाराग्लाइडिङ, बोटिङ लगायतका मनोरञ्जनका क्षेत्रबाट थुप्रै कर उठाउन सकिन्थ्यो, खोइ त त्यसतर्फ सरकारको ध्यान पुगेको, हालसम्म त्यस क्षेत्रमा किन काम गर्न सकिएन भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेश र स्थानीय तहको साझेदारी र समन्वयमा राजस्व सङ्कलनमा ध्यान दिएको देखिएन। यसतर्फ प्रभावकारी पहल प्लान बनाउन सकिएको पनि देखिएन। मान्य सभामुखज्यू, पालिकामा वित्तीय हस्तान्तरण गर्ने र बजेट मात्रै दिने हो कि कर चाहिँ प्रदेश सरकारले नलिने नीति हो या पालिकाबाट समन्वय गरेर प्रदेश सरकारले सङ्कलन गर्ने कर लिनतर्फ आफ्नो प्रष्ट नीति बनाउनु पर्छ कि पर्दैन, म सरकारसँग प्रश्न गर्न चाहन्छु। सबैभन्दा धेरै बजेट लिइरहने पालिका जहाँ प्रदेश राजधानी पनि अवस्थित छ वीरेन्द्रनगर नगरपालिका, तर त्यस पालिकाबाट उठ्नुपर्ने विज्ञापन कर, मनोरञ्जन कर प्रदेश सरकारमा बाँडफाँड भएर आएको देखिएन। यसतर्फ सरकारको ध्यान पुगोस् भनेर पनि आग्रह गर्न चाहन्छु। अहिले त यो प्रदेशमा सरकार प्रमुख रूपमा यही पालिका निवासी मान्य मुख्यमन्त्रीज्यू भएको हुनाले यसतर्फ प्रभावकारी पहल हुनेछ भन्ने विश्वास पनि राखेको छु। मान्य सभामुखज्यू, कर्णाली प्रदेश सरकारले आन्तरिक आयका रूपमा हालसम्म यातायात कर, मालपोतमा उठ्ने घर र जग्गाको कर लगायतका छिटपुट सामान्य कर बाहेक अरू हामीसँग प्रष्ट रूपमा राज्यको आम्दानीका रूपमा उठ्ने करहरू छैनन्। त्यस हिसाबले गर्दा हामीले विगतमा पनि उठाएका कुरा र यही प्रदेश सभामा पनि पटक पटक उठाएका कुरा, प्रदेश सरकारले यसको आन्तरिक आय वृद्धि गर्नका लागि प्रष्ट एउटा कार्यक्रम नीति बनाइकन त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। हामीले राख्ने गरेका छौँ। आज प्रदेश जो सङ्घीयताको ब्युटी हो यो प्रदेश सरकार, यो प्रदेश सरकारलाई आफै आत्मनिर्भर र आफै यो आन्तरिक आयमा बलियो, सक्षम र सफल बनाउन सकिएन भने यो चाहिँ सङ्घीयतामा सङ्घ सरकारमा मात्रै भर पर्ने स्थिति रह्यो भने यो अवस्था प्रदेश सरकारको नाजुक रहन्छ। त्यसतर्फ चाहिँ प्रदेशको आन्तरिक आय वृद्धि गर्नका लागि सरकारले अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू तय गर्न जरुरी छ। जस्तो हामीले बजेटको छलफलमा, विनियोजन विधेयकको छलफलमा पनि हामीले कुरा राख्यौँ। यो प्रदेशको सम्भावनाभित्र रहेको पर्यटनको कुरा, पर्यटनलाई विशेष महत्त्वका साथ कर्णाली प्रदेश सरकारले अगाडि बढाउन सकेको खण्डमा पर्यटकीय गतिविधिबाट सरकारसँग राजस्व सङ्कलन हुने गतिविधिहरू पनि मजबुत तरिकाले उठ्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। र धार्मिक पर्यटनका हिसाबले कर्णालीमा जति सम्भावना छ यसको हामीले पहिचान गरेर धार्मिक पर्यटनसँग पनि यो प्रदेशलाई जोड्न सक्यौँ भने आयका हिसाबले र आन्तरिक आम्दानीका हिसाबले पनि यो प्रदेशलाई बलियो बनाउन सकिन्छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। उद्योग स्थापना गर्ने, कल कारखाना स्थापना गर्ने, उद्योग स्थापना गर्दा मैले बार बार उठाएको कुरा मझौला र साना उद्योगलाई कम्तीमा प्रदेश सरकारले सहुलियतमा लगानी अथवा सहुलियतमा ऋण उपलब्ध गराउने र ब्याजलाई अनुदानका रूपमा केही प्रतिशत सरकारले बेहोर्ने व्यवस्था गरियो भने यो प्रदेशमा लगानी भित्रिने कुरा र आन्तरिक रूपमा आयको वृद्धि हुने कुरामा पनि मैले विश्वास राखेको छु। वास्तवमा हामीले यो प्रदेशलाई यो सङ्घीयताको मर्म बमोजिम जनताले अपेक्षा गरे बमोजिम जनता र थुप्रो शहीदहरूले र योद्धाहरूले बलिदानी र योगदान गरे बमोजिम प्रदेश सरकारको मर्म बमोजिम प्रदेश आफैमा आत्मनिर्भर बन्नका लागि मूलत आन्तरिक आय यसको राजस्वमा वृद्धि गर्न नसकेसम्मका लागि प्रदेश सरकारको परनिर्भरता रहिरहन्छ। जबसम्म परनिर्भरतामा प्रदेश सरकार बाँच्न विवश हुन्छ यसको अवस्था कमजोर रहने र जनताले हामीलाई प्रश्न उठाइरहने अवस्था रहन्छ भन्ने कुरा म राख्न चाहन्छु। मान्य सभामुख मार्फत सरकारले आफ्नो आन्तरिक आय वृद्धि गर्नका लागि, राजस्वको दायरा फराकिलो बनाउनका लागि, करका दायरा फराकिलो बनाउनका लागि, नयाँ नयाँ लगानी मैत्री वातावरण निर्माण गर्नका लागि र कर्णालीभित्रको जल जमिन जङ्गलको उचित सदुपयोग गरेर आन्तरिक आयमा वृद्धि गर्नका लागि खास गरी स्थानीय तहसँग समन्वय गरेर यो प्रदेश सरकार र स्थानीय तहको बिचको समन्वय देखिँदैन। राजस्व सङ्कलनका सवालमा ढुङ्गा गिट्टी बालुवाका कुरा होला, काठकै कुरा होला या विभिन्न खालका खानीका कुरा होला, विभिन्न खालको उद्योग धन्दा सञ्चालन गर्ने कुरा होला, स्थानीय तहसँग प्रष्ट एउटा नीति बनाइकन बलियो समन्वय गरेर राजस्व सङ्कलनको दायरालाई फराकिलो बनाउनका लागि प्रदेश सरकारले नीति लिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र मान्य मुख्यमन्त्रीज्यूले आफ्नो जवाबको सिलसिलामा एउटा प्रसङ्गमा जे कुरा जोड्नुभयो, कतिपय मननयोग्य कुरा राख्नुभएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु। र एउटा आज समयले राष्ट्रिय राजनीतिसँग परिवर्तनको देखिएका विभिन्न लक्षणहरूका बीचमा आज विरोध गर्ने एक ठाउँमा, बजेट ल्याउने एक ठाउँमा, भोलि ती ठाउँ फरक हुन सक्लान् भन्ने कुरा चाहिँ राख्नुभयो। म के कुरा राख्न चाहन्छु भने आज नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको बेन्चमा छ, हामी आजसम्म प्रमुख प्रतिपक्ष हो। नेपालको आजको संविधानले परिकल्पना गरेको बजेटको तीनटा स्टेप छ। राज्यको तीन तहमध्ये सङ्घ सरकारले ल्याउने जेठ 15 गते ल्याउने दस्तावेजलाई बजेट मानेको छ, प्रदेश सरकारले असार 1 गते ल्याउने दस्तावेजलाई बजेट मानेको छ र स्थानीय तहले असार 10 गतेभित्र ल्याउने दस्तावेजलाई बजेट मानेको छ। आज यो सरकारले ल्याएको बजेट जो सरकारमा आज केही दल उपस्थित हुनुहुन्छ, सहभागी हुनुहुन्छ, हामी आज प्रतिपक्षमै छौँ। भोलि को सरकारमा जान्छ को प्रतिपक्षमा जान्छ हाम्रो हात त कुनै ताला चापी पनि छैन र यकिन विश्वास पनि छैन। त्यस हिसाबले गर्दा हामीले प्रतिपक्षमा राखेका कुरा हामीले सही थिए भने भोलि समयले हामी कुनै घुमेर सत्तापक्षमा जाँदा पनि ती विषय उठाइरहने र कार्यान्वयनका लागि ध्यान दिने विषय छन् भन्ने कुरा पनि म राख्न चाहन्छु। र फेरि पनि म मान्य सभामुख मार्फत प्रदेश सरकारलाई यो चाहिँ हाम्रो आर्थिक नीति अथवा चाहिँ हाम्रो राजस्वको नीतिलाई मजबुत बनाइकन एउटा अरबै काट्न नसकेको अवस्था छ आजसम्मको, जुन चाहिँ हाम्रो यातायात र घर जग्गा कर्म मात्रै हामी निहित रहनुपर्नेछ। योभन्दा माथि उठेर आन्तरिक आयको वृद्धि र दायरालाई फराकिलो बनाइकन जाने नीति कार्यक्रम ल्याइकन अगाडि बढ्न आग्रह गर्न चाहन्छु। बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।